कर्णाली प्रदेशकी जलस्रोत तथा ऊर्जा विकास मन्त्री विजया बुढाले हिमा गाउँपालिकालाई भदौ 20 गते साक्षर गाउँपालिका घोषणा गरिरहँदा स्थानीय निकै उत्साहित थिए। भौगोलिक हिसाबले निकै दुर्गम र कुनै समयमा शिक्षा, स्वास्थ्य लगायतका आधारभूत सेवा सुविधाबाट पछि परेको हिमा जिल्लाकै पहिलो साक्षर गाउँपालिका घोषणा हुनुको सन्देश ठूलो छ।
साक्षरता गाउँपालिका घोषणा गर्ने जुन गाउँपालिकाले गरेको छ त्यसमा हामीले स्वागत गरेका छौँ।
साक्षरताका 12 सूचकमध्ये अधिकांशको मापदण्ड पूरा गरेपछि हिमा गाउँपालिका साक्षर घोषणा गर्न योग्य भएको हो। राष्ट्रभाषा वा मातृभाषा वर्ण अक्षरको पढ्न र लेख्न सक्ने, नेपाली भाषामा लेखिएको मूल्यसूची वा बिल पढ्न सक्ने, आफ्नो र परिवारको सदस्यको नाम उमेर लेख्न पढ्न सक्ने, मोबाइल र क्यालकुलेटरका अङ्क र अक्षर चिनेर प्रयोग गर्न सक्ने, लेनदेनको हर हिसाब राख्न सक्ने, घडी भित्री पात्रो हेर्न सक्ने, बैंक भाउचर भर्न र चेकको प्रयोग गर्न सक्ने लगायतका सूचकहरू पूरा भएपछि पूर्ण साक्षर घोषणा गर्न सकिने प्रावधान छ।
पढे लेखेका कुराहरूलाई जीवनमा उपयोग गर्न सक्ने सम्मको नागरिक हामी सक्षम छौँ कि नै भन्ने कुराहरूलाई पनि उसले बोध गराउँछ।
12,804 जनसङ्ख्या रहेको यो गाउँपालिकामा 12,256 जना साक्षर छन्। बाल विकासतर्फ सामान्य साक्षरको सङ्ख्या 422 छ। पालिकामा रहेका प्रौढ जनसङ्ख्या 1,660 जना र विद्यालय उमेरका 5,370 जना साक्षर छन्। पालिका नै साक्षर घोषणा गर्दा हिमा शिक्षा क्षेत्रमा जिल्लाकै अब्बल पालिका भएको दाबी स्थानीय सरकारको छ।
80% साक्षर भएपछि हामीले घोषणा गर्न मिल्ने नेपाल सरकारको कार्यविधि छ। त्यो अनुसार हाम्रो 95.72 भएकोले साक्षरता दर सर्वेक्षणले गर्दा हामीले कर्णालीको साबिकको कर्णाली अञ्चलको पहिलो साक्षर गाउँपालिका घोषणा गर्न हामी सफल भएका छौँ।
पहिलेदेखि हिमा गाउँपालिकाले शिक्षा क्षेत्रलाई प्राथमिकता दिँदै आएको थियो। हरेक वर्ष कुल बजेटको 30% शिक्षा क्षेत्रमा विनियोजन हुने गरेको छ। आगामी दिनमा साक्षर गाउँपालिका घोषणाको मर्मलाई ध्यान दिँदै नीति, कार्यक्रम र बजेट तर्जुमा गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।